दीपक थापा सर, नमस्कार। नेपाल प्रहरीका गतिविधि पटक्कै भएन। हामी जनता हौँ, हामीले दिएको सल्लाह सुझाव त कि के भन्नुपर्छ अब हामी साना मान्छेले दिएको कुरालाई एउटा सल्लाहको रूपमा लिनुहुन्छ कि फेरि पुनः हामीलाई नै थुन्नुहुन्छ, त्यो त पब्लिकले हेर्दै जाला। तर नेपाल प्रहरीको यो अपराधीहरू बचाउने गतिविधि पटक्कै भएन है। यस्तो म मेरै विषयमा भन्छु कि मूल रूपले म साइबर ब्युरो गएको अस्ति म माथि अत्याचार भयो, चरम भयो, घटनै घटना भए। अदालतमा पेशीको दिनलाई पढ्न यिनीहरूले म माथि घटेका घटनाहरू टिप्दा मात्रै मेरा 30-40वटा पोइन्टमा अटाएन होइन, त्यति घटना रहेछन्। म प्रहरीमा गएपछि टिकायोगीलाई किन खबर गर्यो साइबर ब्युरोले मैले हालेको उजुरी? र टिकायोगीले मलाई हालेको उजुरीमा म अदालतको पेशीमा जाँदा काठमाडौँ जिल्ला अदालतभित्र गेटमा कुरेर मलाई पक्राउ गरेर लगेको साइबर ब्युरोले। उनीहरूले मलाई मन परे जति सुकै जे गरे पनि साइबर ब्युरोले उनीहरूलाई बचाउने कारण के हो र खबर गरिदिने कारण के हो कि? र म त्यहाँ गएर उजुरी हाल्दाखेरि मैले लगाएका भिडियोहरू बुझिएन, भिडियो नै खुलेन भनेर मलाई साइबर ब्युरोले पठाएको भिडियो, मलाई पुलिसले भिडियो दियो, भिडियो लगेर गएको रहेछ भनेर टिकायोगीले रणबहादुर चन्दको कोठामा पसेर आक्रमण गरेको छ नि। मैले बुझाएका भिडियो मलाई खुलेन भन्ने टिकायोगीलाई बुझाउने के गरेको यो अत्याचार? यो खोजी हुनै पर्छ साइबर ब्युरोभित्र। के तपाईँहरूलाई थाहा छैन भने खोजी गर्नुहोस् होइन, थाहा छ भने त्यहाँभित्र अपराधीहरूलाई उजुरी जाहेरी र सुराकी गर्न पनि छुट्टै तलब खर्चेर राखेको पात्र छ कि उनीहरूको निजी सम्बन्ध छ? एक एक त्यहाँका कर्मचारीको, त्यहाँका हरेक प्रहरीको कल डिटेल खोजेर पत्ता लगाउनुपर्छ। हामी जनतामाथि अपराध भइरहेछ पुलिसले, त्यो त तपाईँलाई थाहा छै छैन, म जान्दिनँ। अनि जिल्ला प्रहरी परिसर काठमाडौँ छ नि, जिल्ला प्रहरी परिसर काठमाडौँमा मैले 4वटा जाहेरी दर्ता गरेँ। म सिधा भनिदिन्छु, प्रमाणै प्रमाण छन्। सरकारी वकिल कार्यालयले छानबिन नपुगेको भनेर पुनः चिठी पनि पठायो, त्यो पनि लुकायो जिल्ला प्रहरी परिसरले र मलाई कार्यालय जान बन्द गरायो होइन। तर टिक्का योगीको नाममा दुईटा पक्राउ पुर्जी मैले भेटेको छु यहाँ। त्यही व्यक्ति अस्ति बेलुका मलाई त्यति गरेर रणबहादुर चन्द सरको कोठामा पसेर उहाँ मसँग बोलिस, तारासँग बोलिस भनेर आक्रमण गरेर अनि मोबाइल खोसेर मलाई मन परी तथा नाम गाली गरेको मैले टिकटकमा हाल्दैछु। किन भन्दा पुलिसमा लाँदाखेरि पुलिसले कारवाही गर्दैन, म माथि कति अत्याचार रहेछ र प्रहरी कति पक्षपाती रहेछ भनेर पब्लिकले बुझोस् र उहाँको ज्यान पनि त्यो दिनका लागि बचोस्, केही होला कि भनेर मैले 100मा कल गरेर पनि भनिदिया हो, काठमाडौँ जिल्ला प्रहरी परिसरलाई पनि भनिदिया हो, टिकटकमा पनि हालिदिया हो, हाल्या हो भन्छु, न्यायाधीशको अगाडि लानुहोस्, मलाई हाल्या हो भन्छु। तर मलाई काठमाडौँ जिल्ला प्रहरीभित्र मेरा जाहेरी खोजी गर्न जाँदाखेरि गेटबाट ताराबरालाई आउन नदिनु भन्ने दुई दुईटा पक्राउ पुर्जी मेरा हातमा छन्, देखेको छु, मलाई पीडितहरूले ल्याइदिएका। त्यो व्यक्तिलाई फरार लेखेको छ काठमाडौँ जिल्ला अदालतमा जाँदा प्रहरीले। ऊ व्यक्तिकै नामबाट उसैले मलाई तथा नाम गाली गरेर, चन्दसँग बोलिस भनेर गाली गरेर काठमाडौँ जिल्ला प्रहरी परिसरमा गएर मेरा विरुद्धमा जाहेरी हाल्दा मलाई पुलिसले खोज्ने, फेरि पुलिसले मलाई खोजे गरेको मसँग प्रमाण छ, रेकर्डै राखेको छु, के भन्नु परेको छ र? भनेपछि कसको निजी कार्यालय हो यो? जिल्ला प्रहरी परिसरले त्यति गर्यो, मलाई जान बन्द मेरा जाहेरी खोज्न। अनि जसका नाममा अरू पनि पक्राउ पुर्जी छ, जसले मलाई अत्याचार गरेको छ, त्यो व्यक्तिलाई पक्रेर थुन्ने कि अब त्यही व्यक्तिबाट फेरि मेरा नाममा जाहेरी लिने अनि मलाई नै खोज्ने? कतिपटक खेलाउनुहुन्छ गरिबलाई, एक्लालाई? गरिब र एक्ला खेलाउन हो नेपाल प्रहरी। अनि बानेश्वर प्रहरी वृत्त जसले टिकायोगीले मलाई इन्द्र मल्ल उसको छोरासहित ल्याएर कुटपिट गरेको दिन त्यहाँ मेलमिलाप गराउँदाखेरि जबरजस्ती टिकायोगीले माफी मागेर रुवाबासी गरेर खुट्टा ढोगेर मेरो परिवारको बेइज्जत हुन्छ गोप्य राखिदिनु भनेर मुद्दा चलाउन पनि नदिएर मेरो औषधि उपचार खर्च बेहोर्ने भनेर 50,000 पैसा ल्याएर जबरजस्ती दिएको, 1 लाखको चेक लिएर आएको थिएँ मैले। मान्छे कुट्दै पैसा तिर्दै गर्न पाइँदैन, म मुद्दा हाल्छु पर्दैन, यसले फेरि भोलि मलाई चाहिँ पैसाको धक्कु लगाएको छ अनि मेरो ऋण लगेको भनेर त्यो 1 लाख उठाउन थाल्दा मैले के गर्ने भन्दाखेरि 50,000 क्यास ल्याएर दिएको, इन्द्र मल्लले दिएको भिडियो खिचेर। अनि घुस र ठगी काण्ड भनेको छ नि, मलाई त्यो पुलिसभित्र मलाई घुस खुवाएको हो, बानेश्वर पुलिसले घुस खुवाएको मलाई। कक्ष मेलमिलाप कक्षभित्र भएको कार्यलाई छानबिन गर्दै जाँदाखेरि बानेश्वर प्रहरीले नगर्ने, मेरो हत्या गर्न चेक बाँडेको राजीव कार्कीलाई बढीको लिएर बलराम बोगटीलाई 40 लाखको मात्रै दिए। बलराम बोगटीले मेरो हत्या गर्न जिम्मा, राजीव कार्कीले लास व्यवस्थापन गर्न जिम्मा लिएको रहेछ। अनि मैले मार्न चाहिँ त्यति मात्रै पाउने, तैँले बढी पाउने र उनीहरू दुइटाको हल्ला के अरे झगडा चलेर अनि मलाई नमारेको भनेर बलराम बोगटीले ल्याएर मलाई फोटोकपी दिएको छ। उच्च अदालतमा लगाएको निषेधाज्ञा मेरो नाम चाहिँ झिकिदिए।
होइन भने तँलाई तेरो मार्न चेक दिइसकेको छ, जे पनि हुनसक्छ भनेर बलराम बोगटी आएर मलाई चेक देखाएर हामीले चेकको फोटोकपी लिएको हो होइन। अनि त्यो भिडियो मलाई चेकको फोटोकपी दिएको भिडियो चाहिँ मैले बानेश्वर प्रहरीमा थप प्रमाण भनेर मेरो हत्या गर्न चेक पनि बाँडिसकेछन् सर भनेर बानेश्वर प्रहरीमा बुझाएको भिडियो टिका योगीलाई दिएर बलराम बोगटीलाई राजीव कार्की र टिका योगीले भक्तपुर लगेर लुकाएर अनि मलाई बलराम बोगटी अपहरणमा झुटो भिडियो बनाएको भनेर त्यो भिडियो पेश गरेर साइबर ब्युरोले मलाई पक्राएको छ भनेको मैले पुलिसलाई दिएको प्रमाण मेरा विपक्षीलाई दिएर त्यही प्रमाण प्रयोग गरेर अर्को कार्यालयबाट मलाई पक्रिन लाउने तपाईँहरूको कार्यालय नेपाल पुलिसले मेरो प्रमाण हो क्या त्यो मलाई पक्राउ गरेको, त्यो मेरो ग्यालरीमा भएको भिडियो हो। अनि साइबर ब्युरोले मलाई पक्राउ गरेपछि बोलाएर टिका योगीलाई सोद्धाखेरि सम्वाद डबलीको पत्रकारले दिएको भिडियो भनेर रहेछ, अनि एउटा मोबाइल नम्बर दिएको रहेछ। सम्वाद डबलीको पत्रकार कुन चाहिँ पत्रकारले दिएछ त यो भनेर साइबर ब्युरोबाट मैले त्यो मोबाइल नम्बर लगेर सम्वाद डबलीमा उजुरी हालेपछि सम्वाद डबलीले ट्रु कलरहरूबाट खोजी गर्दा बानेश्वर प्रहरी प्रेम चौहानको नम्बर भेटियो भिडियो आउट गर्ने। अनि मेरा प्रमाणले पनि मै पक्राउ खाने होइन, उनीहरूले अत्याचार गर्दा पनि मै पक्राउ खाने। अस्ति तथानाम त्यो मन परी मलाई चन्दसँग बोलिस् भनेर मन परी भन्दाखेरि पनि अनि काठमाडौँ प्रहरीले मेरै विरुद्धमा जाहेरी तयार गर्न के हो यो मन परी, लाज पनि हुनुपर्छ सर। यिनीहरू तपाईँले थाहा पाउनु भएको छैन होला, यी प्रहरी कार्यालयको काम गराए बिल्कुलै ठिक छैन। मैले हाल्या हो तर साइबर ब्युरोले किन खबर गर्छ पटक पटक? अनि मलाई चाहिँ हालेको जाहेरीको बिना प्रमाण क्या मलाई हेपेर पेलेर पैसा पुगेन भनेर अदालत आएर किन समाइदिन्छ? काठमाडौँ जिल्ला अदालतमा मेरो चाहिँ बकपत्र हुँदाखेरि उनीहरूले हालेको मुद्दाको बकपत्र हुँदा गेटामा पुलिस मलाई पक्रिन बसेको रहेछ बकपत्र गर्न नदिनलाई। पोहोर एउटा कल्पना बस्नेत भन्नेले मलाई हैरानी खेलाएर मैले त सामूहिक बलात्कार गराएँ रे, कालीमाटीको पुलमुनि लगेर रक्सी खुवाएर बलात्कार गराएँ रे भनेर कालीमाटी प्रहरीमा हालेको रहेछ त्यो कल्पना बस्नेत भन्नेले सिन्धुलीकी। अनि त्यही कल्पना बस्नेतसँग साँच्ची बकपत्रमा टिका योगी र कल्पना बस्नेत आछन्, मेरा साथीहरू सबैले देखाएको छ जिल्ला अदालतमा। भनेको यस्ता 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 उस्तै गतिविधि गर्नेहरू मिलेर हामी जस्तालाई खेदो गरिराख्ने खेदो गरिराख्ने, अनि नेपाल प्रहरीले रमिता हेरिरहने अनि घटना घटिरहन दिने, के मान्छे मार्न खोजेको नेपाल प्रहरीले? घटना घट्दै गएर मान्छे मार्न मरुन् भनेर छोडिदिएको? घटना घट्छ है, केही हुन्छ है, यतिसम्म गरे भन्दाखेरि त्यही धनीमानी भन्दै अपराधीलाई बचाएर हत्यै होस् भन्न खोज्नु भएको हो। मेरो हत्या गर्न खोजेको नेपाल प्रहरीले। मेरो जाहेर किन अगाडि बढ्दैन? के पुगेन साइबर ब्युरोलाई, बानेश्वर प्रहरी र काठमाडौँ जिल्ला प्रहरीलाई यति अत्याचार गर्ने? अनि मैले दिएका प्रमाण सुराकी गरेर उनीहरूलाई दिने, मलाई अर्को फरक कार्यालय प्रयोग गरेर मलाई पक्राउने, तीन कार्यालय सल्लाह गरी गरी यो अत्याचार के हो? यो खोजी गरिदिनुहोस्। दुई तीनजना अपराधी बचाउनु हुँदा नेपाल प्रहरीको जति बदनाम हुन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय बदनाम हुन्छ नि, मेरो गल्ती छैन, म छोड्दिनँ क्या सर। मैले हजुरलाई अनुरोध गरेको यो हजुरलाई थाहा छैन भनेर यति गर्दाखेरि पनि भएन भने नेपाल प्रहरीले घटना बढाएको हो, धनीमानी अपराधी संरक्षण गरेको, नेपाल प्रहरीको काम गराइ ठिक छैन भन्ने आवाज घन्किरहन्छ, देशभरिबाट विद्रोह उठ्छ। म जतिका खोजी गर्न सक्ने व्यक्तिलाई त यति गर्छ नेपाल प्रहरीले भने साह्रै बोल्न नसकेका अति पीडित व्यक्तिहरू, खुल्न नसकेका व्यक्तिहरूलाई कुन अवस्थामा पुर्याएको छ भन्ने कुरा चाहिँ उजागर गरिदिनुपर्छ हामी जतिका व्यक्तिले। त्यहाँ प्रहरीको विश्वसनीयता बढाउने या गुमाउने यो नेपाल प्रहरी हेडक्वार्टरको जिम्मामा छ। यत्तिकैमा चाहिँ थर्काएर र तर्साएर हुँदैन। मलाई पक्रिनु भने त्यही जेलभित्र गएर पनि म भाँडभैलो गर्छु, अदालत पुर्याउनुहुन्छ होला त्यहीँ न्यायाधीशको अगाडि भाँडभैलो गर्छु र नेपाल पुलिसका करतुत सार्वजनिक गर्छु। तर मैले भनेको छु खोजी गरिदिनुहोस् कि प्रहरीले मलाई दियो भिडियो दियो, मलाई भिडियो ल्याएर दिइरहेछ, यसले मलाई हिजो मुद्दा हालिरहेछ भनेर रणबहादुर चन्दको कोठामा गएर टिका योगीले भनेको छ नि, प्रमाणै प्रमाण। बानेश्वर प्रहरीको भिडियो आउट गरेको तुलसीले भनेको छ। को तुलसी? उसले कहाँबाट पायो? टिका योगीले ल्याउनु पर्यो नि प्रमाण। टिकालाई लाउने प्रमाणै छैन भन्छ पुलिसले। टिकालाई थाहा रहेछ त तुलसीले भिडियो आउट गरेको भनेर। को हो त त्यो तुलसी भनेको? पुलिस हो कि अर्को कोही व्यक्ति हो कि? अब टिकाबाट त्यो प्रमाण ल्याउनु पर्दैन? यस्तो मलाई म जतिको खोजी गर्न सक्ने व्यक्तिलाई खेलाउँछ नेपाल पुलिसले भने अरूलाई त न्याय पटक्कै दिएको छैन म भन्न सक्छु। म अझै पर्खाइमा छु। हिजोको पनि मैले हालेको छु साइबर ब्युरोमा, भनिदिन्छु, खबर गरिहाल्छ, म गएको खबर गरिहाल्छ भनिदिएको छु। अब मलाई मात्रै साइबर क्राइम लाग्दो रहेछ कि त्यही धनीमानीलाई लाग्दो रहेछ? म वाचमा छु दीपक थापा सर, ती कार्यालयको निगरानी गरिदिनु होला। तपाईँहरूको बेइज्जत गर्दैछन् यी कार्यालयहरूले, कुनै पनि धनीमानीका निजी कम्पनी भएर। यसमा तपाईँहरू सचेत रहनै पर्छ। धन्यवाद, नमस्कार।